नानी भेट भएको बेलामा त्यति है गीत गाइदिएको मैले।
यसले पनि हाम्रो मलाई त आउँदैन।
आप्पाले पनि गाउनु पर्यो, अब बुवाले पनि गाउनु पर्यो।
Hi everyone, this is Dewan Rai. धेरै पछि तपाईँहरूसँग नयाँ भिडियोमा जोडिनु आँटेको छु है। आशा छ भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ भने। र यो भिडियो चाहिँ अलिकति अगाडिको हो, तैपनि अब पोस्ट चाहिँ समयको व्यस्तताले गर्दा हाल्नु अलिकति ढिलो भयो है। यो यात्रामा चाहिँ बिल्कुल हामीसँग नयाँ एउटा घटना घट्न गयो क्या। त्यो चाहिँ मैले पनि लाइफमा फर्स्ट टाइम एक्सपिरियन्स गरेको होइन, किनभने योभन्दा अगाडि चाहिँ मैले यस्तो खालको इन्सिडेन्ट चाहिँ कमै फेस गरेको छु, सायद कहिले कहिले भयो होला, तर यो चाहिँ मैले लगभग लगभग आफूले बिर्सिन नसक्ने कुरा है। किनभने म चाहिँ यसपालि यो न्यु इयर चलिरहेको थियो, त्यसमा चाहिँ अब कस्तो भने मेरो आफन्तहरू इन्डियादेखि आउनुभएको थियो, छुना बाङ्गा अनि त्यसो श्रद्धा आउनुभएको थियो होइन। अनि उहाँहरूलाई घुमाउनुको लागि चाहिँ मैले पूर्वको निकै चिरपरिचित ठाउँ तपाईँहरूले पनि सुनिराख्नु भएको तिनजुरे भन्ने हामी स्थान चाहिँ हामी यहाँदेखि बिर्तामोडदेखि बाटो लाग्यौँ। उहाँहरू यहाँनिर आइपुग्दाखेरि अराउन्ड तपाईँको 10:30, 10, 10:30 भइसकेको थियो। यहाँदेखि बस यस्तो झम्पट खालको परेछ है, पब्लिक बस है, बाटो पनि त्यस्तै छ, त्यसमा पनि अब त्यो दिनै त्यसो खराबै चल्यो भनौँ न। अनि त्यसले हामीलाई मोटामोटी 3 बजीतिर मात्रै पुऱ्यायो क्या। भनेपछि हामीलाई बिर्तामोडदेखि तपाईँलाई धरानसम्म जानुको लागि भनेको चाहिँ 5 घन्टा मोटामोटी लाग्यो है। जबकि बाटो भनेको तपाईँको मोटामोटी भनेको त्यो सायद त्यही पनि तपाईँको 117 किलोमिटरभन्दा ज्यादा छैन होला क्या। भनेपछि हामी आरामसे हिँड्दाखेरि पनि 1.5 देखि 2 घन्टाको बाटो हामीलाई 5 घन्टा लाग्यो। ल ठिक छ है। 3 बजे पुगे पछाडि कुरा के रहेछ भने बसन्तपुर जाने गाडीहरू कमै पाउँदो रहेछ क्या। मतलब जब 12:30सम्म चाहिँ त्यहाँको गाडी लास्ट बसहरू छुटिसके पछाडि चाहिँ त्यहाँको जाने गाडीहरू चाहिँ कमै पाउँदो रहेछ। र त्यो दिन हामीलाई चाहिँ अलिकति कस्तो भने त्यहाँनिर अनि त्यसपछि गाडी खोज्दै जाँदाखेरि गाडी चाहिँ पाउनु चाहिँ पायो है। अनि त्यस पछाडि हामीलाई टिकट गरिदिनु भन्यो, अनि त्यसपछि कति भनेको भाँडाखेरि टिकट गरिदिनु भन्दाखेरि 750 रुपियाँले भन्यो। अनि त्यस पछाडि ठिक छ त अब होइन, ढिलो पुगेको छ, दलाल गर्ने पनि कुरा आउँदैन होइन, गर्ने कुरा पनि होइन त्यो कुरा, टिकट काटिदिन्छ भने पछाडि त होइन, त्यो भनेको चाहिँ अलिकति केही न केही अलिकति लिगल प्रोसेस हो नि त टिकट भनिसके पछाडि त होइन, एउटा कम्पनीले टिकट काटिदिन्छ भने पछाडि ल ठिक छ भनेर मैले 3000 रुपियाँ त्यहाँ काउन्टरमा बुझाएँ है। त्यस पछाडि यो देख्दै हुनुहुन्छ होला, उहीँ हो हाम्रो टिकट काटिदिने मान्छे, यो भिडियोमा देख्दै हुनुहुन्छ होला, उहाँले नै हाम्रो टिकट काटिदिनु भएको है। अनि त्यसपछि यो टिकट हेर्नु होला, यो टिकट राम्ररी हेर्नु होला, यहाँनिर तपाईँको हामीलाई 3000 काटेको छ, मतलब पर हेड 750को कोटाले काटिदिएको छ है। र 750को कोटाले काटिदिए पछाडि हामी त्यहाँदेखि जायौँ, भरे गएर अब कस्तो गाडीमा चाहिँ थाहा भयो क्या, त्यहाँको भाडा भनेको चाहिँ 500 रुपियाँ रहेछ भने चाहिँ 250 रुपियाँ भनेको चाहिँ हामीलाई चुना लागेको है, त्यो चुना लगाइदिएको, त्यस्तो चाहिँ गर्नु नहुने थियो है। अनि त्यस पछाडि अब काहीँ न केही चित्त बुझेन। त्यस पछाडि मैले यो यहाँनिर टिकटमा यो हेर्नुहोस्, यो नम्बर रहेछ, अब व्यक्तिको थिएन, जसले चाहिँ काटिदियो उसको नभए पछाडि मैले यो देखिएको नम्बरमा चाहिँ मैले यहाँ त्यो जुन देखिँदैछ त्यसमा चाहिँ मैले उहाँहरूलाई कन्ट्याक्ट गरेँ। यो जुन दिएको नम्बर छ त्यो पनि फर्जी रहेछ क्या, भनेपछि यस्तो फ्रड भइरहेको छ क्या। मतलब एउटा काउन्टरमा यस्तो हुनु भनेको चाहिँ अलिकति काहीँ न काहीँ चित्तै नबुझ्ने कुराहरू क्या। सो यस्तै हो, यो मान्छेलाई हेरिराख्नु होला, अलिकति यो मान्छेसँग टिकट काट्नु भने तपाईँहरू पनि जोगिनु होला है। के गर्नु अब, के गर्ने, हामी नेपाली जस्तो ठग कोही पनि हुँदैन रहेछ जस्तो लाग्यो क्या। किनभने म हुन त मलाई अब कस्तो हुन्छ भने म ट्राभल गरिराखिएको हुन्छु, प्रायः प्रायः म ट्राभल गर्छु, तर म कस्तो भने पब्लिक गाडीमा गरिरहेको हुँदिनँ नि त। अनि त्यसमा मलाई भाडाको त्यति आइडिया हुँदैन क्या। अब भाडाको आइडिया छैन, यसको मतलब लुट्नु त होइन नि त। सो त्यस्तो चाहिँ नगरेको भए राम्रो हुन्थ्यो। सो तपाईँहरू पनि कहीँ ट्राभल गर्दै हुनुहुन्छ भने चाहिँ म जस्तो नगर्नुहोस्, कमसेकम पनि अलिकति एक दुईजनालाई बाहिर बाहिरकोहरूलाई सोधेर मात्रै ट्राभल गर्नु होला, नझुकिनु होला, नफस्नु होला है तपाईँहरू।
हाम्रो यात्रा सुरु हुन्छ झापाको सुन्दर बजार बिर्तामोडबाट। बिर्तामोडदेखि धरानसम्म जान हामी सार्वजनिक बस चढ्यौँ। हेर्दा खाली देखिए पनि यति बिचबिचमा गाडी रोक्यो कि धरान पुग्न पहिलोचोटि हामीलाई 5 घन्टा लाग्यो। जसोतसो दिनको 3 बजेतिर हामी धरान बजार त पुग्यौँ, तर गाडी भने दिनको 12 बजेदेखि तिनजुरे जाने नभेटिँदो रहेछ। हाम्रो गुडलक भनौँ या के भनौँ, संयोगले एउटा इलेक्ट्रिक भ्यान भेटियो, तर भाडामा भने काउन्टरबाट मजाले ठगिएछौँ। गाडीमा बुझ्दा मात्र थाहा भयो कि बसन्तपुरसम्मको भाडा 500 रुपियाँ रहेछ। भनेपछि हामी प्रति व्यक्ति 250को दरले हाम्रो 1000 रुपियाँ चाहिँ स्वाहा नै भएछ।
हामी 3:45 बजीतिर धरानदेखि बसन्तपुरसम्मको लागि निस्क्यौँ। भेडेटारको सुन्दर दृश्य अनि त्यहाँको चिसो हावा साँच्चै नै भन्ने हो भने यो एउटा स्वर्ग नै हो। भेडेटारको मजाको नागबेली जस्तो बटारिएको बाटो अनि तमोर नदीको सुन्दर पुलहरूको दृश्य हेर्दा साँच्चै नै आनन्द आउने। हामी क्रमशः यात्राको क्रममा सिधुवा बजार पुग्दा झमक्कै रातै पर्यो।
यहाँ त अट्दैन होला आमा, अट्छ र? यहाँ कतिजनाको सिट हो?
म यता अहिले नचाड्नु होला ल, अहिले एकछिनमा चाड्नु होला।
कहाँ छ?
खच्चा खच हुँदै भए पनि हामी जसोतसो नयाँ अनि यादगार अनुभव साँच्दै बसन्तपुर बजार पुग्यौँ। एउटा समस्या के टरेको थियो, फेरि अर्को समस्या होटलको हामी माझ तेर्सियो। नयाँ वर्षको चापले होला होटल त सबैतिर पुरै प्याक भएको रहेछ। योचोटि पनि हामीमाथि उपरवालेको दृष्टि नै परेछ भनौँ। अन्तिम क्षणमा एउटा होटल भेटियो। भने जस्तो रुमको सुविधा नभए पनि हाम्रो अभाव टार्न भने काफी थियो।
2082 सालको सम्पूर्ण यहाँहरूलाई धेरै धेरै शुभकामना छ। र अहिले चाहिँ भने हामी ठ्याक्कै बसन्तपुर बजारमा छौँ। बिहानको 8 बजिसकेको छ। हामी हिजो यहाँ राति 7:30 बजीतिर आइपुगेका थियौँ। चिसो ठिकै छ, मौसम एकदम खुलेको छ। अब यहाँदेखि चाहिँ हामी तिनजुरेतिर जानु आँटेको। र हिजो राति हामी बसेको होटल भनेको चाहिँ यो प्रशंसा क्याफेमा हिजो हामी चाहिँ यहाँ बसेको थियौँ। अब चाहिँ भने हामी यहाँबाट निस्केर तिनजुरेतिर जाने, फेरि फर्केर चाहिँ आज राति हामी यहीँ बस्नेछौँ र भोलि चाहिँ भने हामी घरतिर फर्किनेछौँ। So enjoy the video, keep watching. ल अब चाहिँ हामी तेह्रथुमको बसन्तपुर बजारदेखि तिनजुरेतिर जाँदैछौँ। हाम्रो यहाँको
हाई गाइस भनिदिनु पर्यो म पनि।
प्यारो सवारी अटोबाट। दाजु घर चाहिँ कता हो?
मेरो यतै यहीँको लोकल हो।
के तपाईँ लिम्बू हो?
होइन, म गुरुङ हो।
ए गुरुङ?
अँ
कुन गुरुङ? घोन्डे?
अँ घोन्डे।
हजुर।
अँ।
आमा र आमालाई दिदी, आपा, आमा।
ल यहाँनिर हाम्रो छुना, प्यारो छुना गुरु बथानको, अनि यहाँनिर हाम्रो समीर बा
र आज हामी
सदा चाहिँ हाम्रो ट्राभलको ऊ चाहिँ पुरानै मेम्बर हो।
बसन्तपुरबाट तिनजुरे जाँदैछौँ अटोबाट।
आजभन्दा 8 वर्ष अगाडि आएको तिनजुरे र अहिलेको तिनजुरेमा आकाश पताल फरक भएको रहेछ। नेपाल सुन्दर देश त्यसै भएको होइन, यसको पछाडि त यस्तै सुन्दर ठाउँहरूको रहस्य भने पक्कै छ।
तिनजुरेको एरियामा पनि आइपुग्यौँ हामी। समस्या चाहिँ के परिदियो भने अब गुराँस चाहिँ खासै रहेनछ क्या यसपालि। मनसुन पनि सायद टाइममा नआइदिएकोले गर्दा होला है, कहीँ कहीँ मात्रै देखिन्छ। अलिकति गुराँसको राजधानीमा आएर गुराँस चाहिँ पनि राम्ररी हेर्नु नपाउनु भनेको चाहिँ एउटा दुःख लाग्दो कुरा हो होइन। यहाँदेखि माथितिर भनेको चाहिँ पाथिभरा छ रहेछ, म पनि गएको छैन। म पहिला आएको जग्गाहरू भने यतैतिर आएर म फर्केको थिएँ। माथिदेखि देखिने भ्यू चाहिँ दामी छ होला है। यहाँनिर हामीले चाहिँ भरे खानुको लागि यहाँनिर चिप्सहरू पनि लिएर आएको थियौँ, तर अब यो त्यतिकै यहीँ खाएर फर्किने बेला भयो जस्तो छ, किनभने गुराँसहरू छैन।
अलिकति डिसपोइन्ट भयौँ क्या यहाँनिर आएर चाहिँ, किनभने अब छैन भन्दा पनि अलिक हुन्छ होला जस्तो लागेको थियो। मान्छेले अलिक अलि पहिलाको जस्तो छैन अरे भन्दाखेरि चाहिँ अब मैले चाहिँ सोचेको थिएँ केही मात्रामा चाहिँ होला जस्तो लागेको थियो, तर टोटल्ली अब यस्तो यो यहाँ देख्दै हुनुहुन्छ होला यति नै हो क्या, यस्तै मात्रै छ क्या। अब एक दुईवटा बोर्ड ऊ माथि छ, त्यो भएर अलिकति साह्रै चित्त दुख्यो भनौँ न। यति टाढोदेखि आइयो है, झन् साह्रो उहाँ बाङ्गाहरू त अब गेस्ट उहाँहरू चाहिँ झन् इन्डियाको कालिम्पोङ जिल्लाको गोरुबथान भन्ने जग्गादेखि आउनुभएको, उहाँहरूलाई त झन् साह्रो यहाँ आइपुग्दा कस्तो एक्सपेक्टेसन हुन्छ है, त्यो मिट भएन नि त, दुःख लाग्दो कुरा हो। यहाँनिर चाहिँ सासानो होमस्टेहरू पनि रहेछ है, यस्तो मजाको देखिँदैछ यो होमस्टेहरू। यहाँनिर चाहिँ राति आएर तपाईँहरू यहाँनिर बस्नु पनि सक्नुहुन्छ है। अनि त्यस पछाडि त्यहाँनिर अलिकति मासतिर पनि तपाईँहरू होमस्टेहरू देख्दै हुनुहुन्छ होला। यो चाहिँ तपाईँको सिजनमा चाहिँ यो पुरै हिउँ पर्ने जग्गाहरू हो क्या। यहाँनिर यहाँदेखि माथि देखिएको जग्गामा चाहिँ पाथिभरा रहेछ। यहाँदेखि सिँढी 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 छ, त्यो सिँढीबाट जानु पर्यो माथि। अनि त्यस पछाडि यहाँनिर चाहिँ एकदम मिलेको जग्गा क्या, यहाँनिर टक्क हल्का बसेको जग्गा। अनि यहाँदेखि चाहिँ पुरै यहाँदेखि पर देखिन्छ बसन्तपुर है, बसन्तपुर। अनि त्यसपछि यता खाँदबारी जाने बाटो सबै यतादेखि देखिन्छ क्या। ती ठुल्ठुलो चट्टानहरू छ यहाँनिर अगाडिपट्टि, अनि त्यो चाहिँ हेर्दै डर लाग्दो क्या। अनि त्यसपछि माथि माथि पाथिभराको जग्गादेखि चाहिँ मुनि हेऱ्यो भने चाहिँ बबाल देखिन्छ होला। अब जानु चाहिँ मन छ।
रमाइलो गरौँ नानी भेट भएको बेलामा। त्यति है गीत गाइदिएको मैले।
धेरै धेरै धन्यवाद। यसले पनि हाम्रो
खतरा
आप्पाले पनि गाउनु पर्यो अब, बुवाले पनि गाउनु पर्यो।
म त आउँदैन,
नेपालको
हजुर, बुवाले गाउनु सक्नुहुन्न?
एकदमै
देप्पा ठोकौँ न, ठोकौँ न एउटा
म गाउँदैन, म आउँदै आउँदैन।
हो र।
हजुर हजुर, उहाँ छोरा हुनुहुँदो रहेछ नि त उहाँको।
कसको?
मेरो छोरा हो, दिदीको छोरा।
ए हो, ए दिदीको छोरा।
म दिदीको छोरा हो, मेरो दिदीको छोरा।
ए
तर मभन्दा जेठै छ कि, तर
ए होइन, त्यस्तै हो नि। उहिले त अनि बुढोहरूले अनि बिर्सिगएको बेला जन्माइदिन्थ्यो नि त नि।
झन्
अब चाहिँ सकिएछ भने त्यति बेला टुप्लुक्कै एउटा क्या। अब
अन्त
उसको नाति भइसकेको छ, नाति खेलाउने बेला नानी जन्माइपठाउँछ।
ल ल, तपाईँहरू साह्रो खुसियाली हुनुहुँदो रहेछ, भेट भयो, रमाइलो भयो होइन।
हो नि,
अनि
ल हाम्रो
हाम्रो नेपालीहरूको विशेषता नै त्यही हो, हँसी मजाक।
हो त। अनि
किनभने नि यो डाँडा काँडा पहाड फुल झर्नाले हाम्रो मन पनि त्यस्तै हुन्छ नि त होइन?
अनि हजुर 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 हो त।
र त्यस्तै हामी खुल्ला प्रकृति जस्तै खुल्ला हुन्छौँ।
अनि अनि
के
मान्छे जति उँधो मधेस झर्दै गयो झर्दै गयो झर्दै उनीहरूको त्यहाँको परिवेश उनीहरूको वातावरणले मान्छेको मन पनि कठोर कठोर हुँदै जान्छ त।
हजुर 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 हुन्छ हजुर
तपाईँहरू जस्तो प्रकृति खुला छ त्यस्तै खुला प्रवृत्तिको हुनुहुन्छ नि त।
अनि हजुर हजुर हो हजुर हो।
त्यही चाहिँ मलाई मजा लाग्छ क्या है।
प्रीति राई जस्तो देखिँदैछ है बहिनी त।
बाफ्रीतिरै नै हो।
हो नि, भरे फेरि गोल खेलिरहेको भेट्छौँ नि फेरि।
यो 150, यो 50।
ल माझी फल, मलाई चाहिँ टन्सिल भइबस्छ, त्यही भएर माझी फल लिएको छु यहाँनिर है।
अब यहाँ कहाँ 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 व्यापार गर्छौ त तिमीले?
यहाँनिर एकदम धेरै यहाँनिर जडीबुटीहरू रहेछ।
यहाँदेखि अब कता जान्छ? धरानतिर
हाम्रो किमाथाङका कि कताको बहिनी,
केमा
त्यो चाहिँ एकदम टिबेट बोर्डर पर्दो रहेछ, मतलब सङ्खुवासभाको लास्ट छोर होला सायद उत्तर साइडको।
यहाँबाट हेर्दा कमल भटिस र म चाहिँ यता उँभो जाने।
अब हामी पाथिभरातिर जाँदैछौँ। पाथिभरा चढाउको क्रममा छौँ यति बेला चाहिँ है। यहाँनिर चाहिँ यसरी यो देख्दै हुनुहुन्छ होला, यहाँनिर चाहिँ ट्रस हालिकन यहाँनिर छाना पनि हालेको छ क्या। यो चाहिँ मतलब तपाईँहरू जुनसुकै वेदरमा नि तपाईँ पाथिभरा दर्शन गर्नको लागि जानु सक्नुहुन्छ, चाहे त्यो हिउँ पर्दै गरेको बेला होस् है, रेनी सिजन होस्, जस्तो टाइममा पनि तपाईँ यहाँदेखि जान सक्नुहुन्छ क्या। घामसँग त तपाईँलाई कुनै प्रब्लमै छैन, त्यसै पनि यहाँको मौसम चिसो होइन। तर तपाईँ पानी पर्दाखेरि पनि यहाँको श्रद्धालु भक्तजनहरूलाई चाहिँ कुनै पनि अप्ठ्यारो नहोस् भनेर यहाँनिर चाहिँ यसरी ट्रस हालिवरी बनाएको छ क्या, जुन चाहिँ हेर्दा अत्यन्त सुन्दर पनि छ र यसले सुविधा पनि धेरै दिएको छ।
तिनजुरे पाथिभरा जाने
यो चाहिँ कवैटार अरे, यो चाहिँ कवैटार भन्छ है।
यताबाट पूजा गर्दै जानुहोस्, पूजा गर्दै जानुहोस्।
कवैटार भनेको चाहिँ तेह्रथुम र सङ्खुवासभाको सीमा क्षेत्र। यहाँदेखि यो चाहिँ दुईवटा जिल्लाको बिचमा छ र यो कवैटारमा रहेको पाथिभरा भगवती माताको मन्दिर यहाँनिर छ। यो चाहिँ दुवै जिल्लालाई गर्छ, यतापट्टि तेह्रथुम पऱ्यो भने यतापट्टि पऱ्यो सङ्खुवासभा। र म अहिले फर्किरहेको छु, एक्ज्याक्ट दक्षिण साइड फर्किरहेको छु भने मेरो दाहिने साइडमा परिरहेको छ सङ्खुवासभा र देब्रे साइडमा रहेको छ तेह्रथुम। यतापट्टि यो तेह्रथुमको जग्गाहरू भयो, यता पऱ्यो भने सङ्खुवासभा। जाडोमा बरफ बिक्छ नि हो?
अलिअलि बिक्छ।
कहाँ हो घर तपाईँको?
और इन्डिया
इन्डिया हो? कुन ठाउँ?
वीरगन्जको अगाडि
वीरगन्ज भनेपछि उयोदेखि छिर्नु रक्सोलदेखि जानुभयो र? कति भयो यता आएको? कति भयो आएको यता?
यता 8 बजी।
8 वर्ष भइसक्यो। अनि जग्गाहरू यता किनिसक्नु होला त अनि? जग्गाहरू यता छ होला त अनि? ठिक छ ठिक छ। गोरो गोरो भइसक्नु भएछ त अनि, गोरो भइसक्नु भएछ त अनि, चिसोमा बसेर होला होइन? ल ठिक छ ठिक छ।
सम्म चाहिँ गरिँदैछ।
नेपालको अवस्था कस्तो होला त यो 82 सालमा?
नेपालको अवस्था अलिक अलिक राम्रो हुँदैन, एकदम नाजुकै छ।
2082 सालमा हो र?
आफू आफै नै तपाईँको किनभनेदेखि एकदम नाजुकमै छ।
कस्तो होला त नेपालको अवस्था?
तपाईँको लास्टै भएर मिल्न चाहिँ मिल्ने नै हो, तर लास्टै हुन्छ, लास्टै
तपाईँहरूले सबैको रक्षा गरिदिनु पर्यो, सबैको कल्याण गरिदिनु पर्यो नि।
होइन। भरिसक्दो त हामीहरूले अब गरेर चाहिँ किनभने देवी देउता सबै कुरो भाकेर, खोला नाला भाकेर तपाईँको गरेको छ, सबै कुरो गरिदिएको छ।
हाम्रो देश नेपाल प्राकृतिक रूपमा मात्र नभई धार्मिक, सांस्कृतिक र पुरातात्विक विषयको आकर्षणको केन्द्रबिन्दु हो। चार जात 36 वर्णको सुन्दर फुलबारी यही देश हो, यही माटो हो। हाम्रो स्वतन्त्रता हाम्रो पहिचान, यो कहिले ढल्ने छैन। हामी नेपाली निरन्तर खुल्ला आकाशमा उडिरहनेछौँ, यसरी नै बाँचिरहनेछौँ।
कवैटार नामै त कवैटार है, टाटार रहेछ। अनि यहाँदेखि जुन यहाँनिर बसेको जग्गा, यहाँदेखिको दृश्यहरू अत्यन्त सुन्दर आउने है। अनि यहाँनिर श्रद्धालु भक्तजनहरू आएर पूजापाठ गरिसकेपछि उकालो छ, थाकिसके पछाडि यसो यहाँनिर रेस्ट गर्ने ठाउँहरू, चौताराहरू पनि यहाँनिर बनाइदिएको छ, चौताराहरू देख्दै हुनुहुन्छ होला है। अनि यहाँदेखि चाहिँ अब त्यहाँ नजिकै बसन्तपुर छ, यता सङ्खुवासभाको यता पाटोहरू भयो।
यसरी चाहिँ यहाँनिर सम्पूर्ण ठाउँहरूलाई पनि राम्ररी निहाल्नु सकिन्छ। धेरै उचाइमा रहेको ठाउँ, अराउन्ड यो तपाईँको 2700 मिटरको उचाइमा छ जस्तो लाग्यो मलाई चाहिँ होइन। हुन त यहाँनिर कुनै त्यस्तो अल्टिट्युडको लागि बोर्डहरू चाहिँ देखिनँ, तर पनि मेरो जुन अनुभव अनुसार चाहिँ यहाँ 2700 मिटर छ कि जस्तो लाग्यो मलाई चाहिँ। चिसो अत्याधिक छ, चिसोले गर्दाखेरि यहाँनिर घाम लागेको ठाउँमा मान्छेहरूको जम्का भेट भइरहेको देख्न सकिन्छ। कवैटार घुमेर यहाँदेखि फिर्दैछौँ। बाँका कस्तो लाग्यो हाम्रो कवैटार?
एकदम एकदम दामी। अहिलेसम्म मैले नेपालमा जुन चाहिँ हेर्नु चाहेको दृश्यहरू थियो नि, त्यो चाहिँ आज मैले पाएँ यहाँ यो तिनजुरेको डाँडामा है।
हजुर
एकदमै खुसी लाग्यो। आज चाहिँ म एकदम पुरा सेटिस भएँ क्या। यहाँको अब शान्त वातावरण, यहाँको मान्छेहरूको धार्मिक प्रतिको आस्था र विश्वास, यहाँको सांस्कृतिक जुन प्रकारको थियो नि यहाँ है, त्यो यहाँको मान्छेहरूले यहाँ आज प्रदर्शन गरे है, नृत्यहरू, झाँक्री नृत्यहरू।
हजुर हजुर
अनि यहाँ मैले के पाएँ भनेदेखि यहाँ सबै जातकोले नै यो बिजुवा नाच पनि नाच्दो रहेछ, ढ्याङ्ग्रोहरू पनि बजाउँदो रहेछ है। नभए त मैले सम्झेको थिएँ या त किराँती मूलकोले मात्र होला भनेको, तर होइन रहेछ।
हजुर
र धेरै खुसी लाग्यो। मैले तिनजुरे आउनु झन्डै मिस गरेछु होइन, म आउने विचार मेरो थिएन होइन, तर आएँ त धेरै खुसी लाग्यो है।
हजुर
आजको एकदम मौसम पनि त राम्रो भयो है, टक्क घाम लाग्यो, वेदर क्लियर, नत्र भने त धुम्म हुन्छ भन्थे यहाँ, किन हिउँ पर्ने जग्गा रहेछ, जग्गा जग्गा यहाँ हिउँ परेको, हिउँको थुप्रोहरू पनि देखिँदैछ है।
हजुर हजुर।
र अहिले झन् फेरि मान्छेहरूको अपार भिड, हामी त अघि नै आयौँ र मान्छेहरूको आउने क्रम जारी नै छ। सायद यो पाथिभरा मन्दिरमा दर्शन गर्न आउनुभएको होला दर्शनार्थीहरू। हामी चाहिँ यहाँको सबै सांस्कृतिक नृत्यहरू, यहाँको सबै भनौँ न अब यहाँको प्राकृतिक सौन्दर्य हेरेर हामी फर्किरहेका छौँ यहाँ भतिस कमल र म।
अब चाहिँ हामी तिनजुरेबाट बसन्तपुर बजारतिर फेरि फर्किनेछौँ। यहाँनिर बस पायो। टेम्पूहरूले चाहिँ लास्ट ठग्दो रहेछ कि यहाँनिर, अनि टेम्पूवालाहरूलाई चाहिँ उचित कारवाही गर्ने बेला भएको रहेछ कि खासमा। यो सिटहरू पनि ठिक्क हो क्या।
हामी तिनजुरेबाट फर्केर बजार आइपुग्यौँ। बसन्तपुर लालीगुराँस नगरपालिकामा रहेको सुन्दर बजार तेह्रथुम जिल्लाको प्रमुख बजारमध्येको एक हो। यस बजार समुद्र सतहदेखि 2200 मिटरको उचाइमा रहेको सुन्दर बजारमा 4014 जनाको स्थायी बसोबास रहेको छ। धेरैजसो समय चिसो रहने यस बजारमा सुन्दरताको भने कुनै कमी छैन। यदि तपाईँहरू पनि यस ठाउँमा आउनुभएको छैन भने एकपटक यस ठाउँमा जानु नछुटाउनुहोला।
आज चाहिँ हाम्रो यात्राको तेस्रो दिन। अहिले हामी बसन्तपुर बजारमै छौँ। अस्ति आइतबारको दिन हिँडेका थियौँ। हिजो हामी तिनजुरेसम्म गएर घुमेर त्यहाँको सुन्दर दृश्यहरूलाई अवलोकन गरियो। गुराँस चाहिँ खासै फुलेको रहेनछ, तैपनि त्यहाँको जुन देखिने सुन्दर नजराहरूलाई हेरेरै हामी रमाएर आयौँ। आज चाहिँ भने हामी यहाँदेखि फर्किने बेला भइसकेको छ। सो यतिन्जेल तपाईँहरूले भिडियोमा बनिदिनु भयो, त्यसको लागि यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद छ। आउने दिनहरूमा नयाँ एपिसोडको साथ तपाईँहरूमा आउनेछु। त्यतिन्जेल यहाँहरूको समय शुभ बितोस्। सेवा।